पाठमा हामी यही हो। This one. ल सुरु गरौँ क्लास। नोपिममाल वा फानमाल, उच्च आदरार्थी भाषा र ठाडो भाषा। अब यो उच्च आदरार्थी भाषा भनेको के हो, ठाडो भाषा भनेको के हो, यो कसलाई बोल्दा प्रयोग गरिन्छ भन्ने विषयमा सिकाउँछ अरे। हाङ्गुगाएनुन भनेको हो कोरियामा चाहिँ हो होइन, कोरियन भाषामा चाहिँ होइन र, कोरियन भाषामा चाहिँ नोफिमाललाई यो छोन्देत माल पनि भनिँदो रहेछ। सिमिलर शिष्ट भाषा वा र हानमारी सुमिदा ठाडो भाषा छन्। कोरियन भाषामा शिष्ट भाषा र ठाडो भाषा छन्। नोफिमारुन शिष्ट भाषा चाहिँ छासिन बोधा आफूभन्दा, छासिन भने के आफू, बोधा भन्दा नाइगा उमेरले माङ्गना धेरै अथवा सिवी पद नोपुन सारामेगे सायङाम्य उच्च मान्छेलाई प्रयोग गरिन्छ र फानमारुन ठाडो भाषा चाहिँ नाइगा छगुन सारामेगे सायङामिदा उमेर थोरै भएका मान्छेलाई प्रयोग गरिन्छ। क्लियर हुनु पर्यो अरे।
कोरियन भाषामा दुईवटा भाषा छन्, उच्च आदरार्थी भाषा र ठाडो भाषा। उच्च आदरार्थी भाषा उमेर अथवा पद उच्च भएको मान्छेलाई प्रयोग गरिन्छ, ठाडो भाषा उमेर अथवा पद कम भएको मान्छेलाई प्रयोग गरिन्छ। कुरो बुझियो होइन? के कुरो बुझियो? कोरियन भाषामा उच्च आदरार्थी भाषा र ठाडो भाषा छन्। उच्च आदरार्थी भाषा पद र उमेर धेरै भएका मान्छेलाई प्रयोग गरिन्छ, ठाडो भाषा पद र उमेर कम भएका मान्छेलाई प्रयोग गरिन्छ। पुराना तर, पुराना भने के? तर, थामान भने के? तर, थान भने के? तर। छासिन बोधा नाइगा छगदो स्वयं आफूभन्दा उमेरले कम भए पनि छौम मान्नान सारामिना पहिलोचोटि भेटेको मान्छे अथवा खाकाप्ची आनुन सारामेगेनुन नजिक नभएको मान्छेलाई चाहिँ साङदे बाङ्गुल छुन्जुङ हानुन मेरो दोस्रो पक्षलाई सम्मान गर्ने अर्थको रूपमा नोफिमारु सायङ गसी चोसुमिदा उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा ठिक हुन्छ। के कुरो बुझ्नुभयो त भन्दाखेरि उमेरमा कम भएको मान्छेलाई ठाडो भाषा बोल्ने हो, तर पहिलोचोटि भेटेको मान्छे र त्यति नजिकै नभएको मान्छेलाई चाहिँ उसलाई सम्मान गर्ने अर्थको रूपमा उच्च आदरार्थी भाषा शिष्ट भाषा नै बोल्नुपर्छ। कुरो बुझ्नुभयो? यहाँ कुरो घुमो। उमेर र पदमा कम भएको मान्छेलाई ठाडो भाषा बोल्ने हो, तर पहिलोचोटि भेटेको र त्यति नजिक नभएको मान्छेलाई ठाडो भाषा बोल्न हुँदैन होइन र? किनकि त्यसलाई असहज महसुस हुन सक्छ, त्यसको सम्मानको रूपमा हामीले उच्च आदरार्थी भाषा बोल्नुपर्छ। छुइगुनेनन् वर्तमानमा चाहिँ अहिले चाहिँ हालसालमा चाहिँ शिक्षाङेसदो काम गर्ने ठाउँमा पनि छासिन बोधा स्वयं आफूभन्दा अरिगना उमेरले कम अथवा जीविका नाजुन सारामेगे पदले कम भएको मान्छेलाई नोपिमारु सायङानुन केङ्गुगा मान्छे उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। आफूभन्दा उमेरमा पदमा कम भएका मान्छेलाई ठाडो भाषा बोलिए तापनि अहिलेको जमानामा चाहिँ कम्पनीमा काम गर्दाखेरि पनि उमेरले अथवा पदले सानो भए पनि उच्च आदरार्थी भाषा बोल्ने अवस्थाहरू धेरै हुन्छ। हाङ्गुगरो माराल तेनुन कोरियन भाषाद्वारा कुरा गर्दाखेरि चाहिँ थेवा साङदेबाङ्गिना थेवा साङवाङे संवाद दोस्रो पक्ष अथवा संवादको परिस्थिति अनुसार नुपिमालवा फानमारुल छाल खुब्बेरेस उच्च आदरार्थी भाषा र ठाडो भाषा राम्रोसँग छुट्याएर साङया मिदा प्रयोग गर्नुपर्छ। परिस्थिति हेर्नु पर्यो अरे, कतिको घनिष्ठ छ यो हेर्नु पर्यो अरे, अनि यो उच्च आदरार्थी मान्छे हो कि होइन हेर्नु पर्यो अरे, पदले कम भए पनि कति घनिष्ठ छ भनेर त्यो सिचुएसनलाई हामीले छुट्याएर प्रयोग गर्न जान्नुपर्छ, प्रयोग गर्नुपर्छ। रची आनुम्यान त्यसो गरिएन भने साङदेमाङल फुलपेन आगे आसु इसुमिदा दोस्रो पक्षलाई असहज हुन सक्छ, दोस्रो पक्षले असहज मान्न सक्छ, दोस्रो पक्षलाई अनकम्फर्टेबल हुन सक्छ, मलाई यसले ह्यापेर बोल्यो भन्ने हुन सक्छ।
भाषा घनिष्ठ छ भने त्यसलाई पदमा पनि कम छ, उमेरमा पनि कम छ, घनिष्ठ छ, त्यसलाई मात्रै ठाडो भाषा बोलिन्छ, बाँकीलाई बोल्न हुँदैन, रिस्पेक्ट तरिकाले बोल्नुपर्छ भनेर सिकायो। यहाँ के छ, केही छ यहाँ वर्ड मिनिङ सोध्नुपर्ने? यसमा अलि ग्रामरहरू धेरै मिसाइयो छ, अनि जुन ग्रामरहरू धेरै मिसाइयो छ त्यो ग्रामर फेरि पछि पढिँदैछ कि यो बुकले अलि हामीले के गरियो त भन्दा, मैले के गरेँ या अरूले के गरियो त भन्दा अर्को बुक अनुसारका ग्रामरहरू पहिला पढाइयो, अनि हामीले ग्रामर पढेर सिद्धिने बेला यो नयाँ बुक आयो नि त। अब यहाँ भएका अधिकांश ग्रामरहरू के छन् त भन्दा यही बुकमा पछि पढिन्छ टाइटलमै। अब अर्को क्लासमा 29-30 पाठमा कतिमा पुगियो छ, हामी अझै उच्चारण सिक्दैछौँ। अझै झुन्डिएको फाचिङ यो आएमा यसपछि यो आएमा यसो हुन्छ भन्दै सिक्दैछौँ, त्यो हामीले उहिले उच्चारण गर्दा सिकियो। ल यहाँ हेर्नुहोस्, अधि खासे हो भने यो कहाँ जानुहुन्छ, यो से हो, से भने के हो, नो हुन्छ, कहाँ जानुहुन्छ भने उच्च आदरार्थी भाषामा। अनि यो अधिखा कहाँ जान्छस् भनेको अरे त्यो ठाडो भाषा अरे, यो उच्च आदरार्थी भाषा अरे। अब यो चाहिँ परीक्षामा आउँदैन, परीक्षामा त र म भनेर आउनु मिल्यो र? मिल्दैन। अब कोरिया गएर हामीलाई कसैले त र म भन्यो भने यसले मलाई लास्टै घनिष्ठ मानेको भन्ने बुझ्नु पर्यो अरे, आफ्नै मानेको यसले मलाई भनेर बुझ्नु पर्यो अरे। यहाँ खोमा भयो भनौँ, यहाँ यो हटाएपछि खोमा भयो भन्ने भएछ। ल अब यहाँ हाम्फ्यन अर्कोतर्फ, एकतर्फ हामीले के बुझ्यो त भन्दाखेरि सिचुएसन अनुसार हामी बोल्न जान्न पर्यो अरे। खासमा उमेरमा उच्च र पदमा उच्च भएका मान्छेहरूलाई उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ, उमेर र पदमा कम भएका मान्छेलाई ठाडो भाषा बोलिन्छ। तर उमेरमा कम पदमा कम भए पनि पहिलोचोटिको भेटेको मान्छे र त्यति नजिक नभएको मान्छेलाई ठाडो भाषा बोल्नु हुँदैन। अनि भाषा बोल्दाखेरि यो सिचुएसन कुन छ, यो पदको कुन महत्त्व छ, उमेरको कुन महत्त्व छ, सिचुएसन र मान्छे हेरेर कुरा गर्न जान्नुपर्छ भनेर सिक्यो भने अर्कोतर्फ यहाँ के भन्छ त भन्दा छासिन बोधा नाइगा मानादो, स्वयं आफूभन्दा उमेरले धेरै भए पनि खाजोक्वा खाची परिवारसँग सँगै आज खाक्काउन ख्वाङ्गे रामेन अति नजिकको सम्बन्ध छ भने यो रामेन भनेको के हो? छ भने noun plus ramen, noun noun ख्वाङ्गे भनेको के हो? सम्बन्ध छ भने हानमारुल सायङागी त हामीदा ठाडो भाषा बोल्ने पनि गरिन्छ। अब यहाँ हाम्रो क्लासमा पहिला सानीमा र छोरी पढ्न आउँथ्यो सँगै, सेमा र दिदीकी छोरी के छोरी नै भएन, दुईटा पढ्न आउँथ्यो सँगै, दुईटैले त तर म गर्थे, उमेर बराबर थिए होइन। यहाँ यही भन्यो, अर्कोतर्फ छासिनबोधा नाइगा मानादो स्वयं आफूले उमेर धेरै भए पनि खाजोक्वा खाची आजु खाक्काउन ख्वाङ्गे रामेन परिवारसँग सँगै अति घनिष्ठ सम्बन्ध छ भने फानमारुल सायाङागी दामिदा ठाडो भाषा बोल्ने पनि गरिन्छ। एकतर्फ के भनियो थियो त्यो भन्दाखेरि उमेरमा कम भए पनि पदमा कम भए पनि पहिलोचोटि भेटेको र त्यति नजिक नभएको मान्छेलाई शिष्ट भाषा बोल्नुपर्छ। अर्कोतर्फ के भनियो त भन्दाखेरि उमेरले धेरै भए पनि एकदम पारिवारिक घनिष्ठता छ भने त्यसलाई ठाडो भाषा बोले पनि हुन्छ भन्यो। फेरि तारिना आदुरी फुमोएगे फानमारुल आनुन गत्तो स्विपके थुरुल सुमिदा छोरी अथवा छोराले बाआमालाई ठाडो भाषा बोल्ने कुरा सजिलै सुन्न पनि थुरुल सुन्नुन गत्तो सुन्न सकिने कुरा पनि इतेमुने मिदा यसकै कारण हो। बाआमाले पनि छोरछोरीले पनि बाआमालाई तँ तर म भन्छन् अरे। छोरछोरीले बाआमालाई तँ तर म भन्नुको कारण पनि अति घनिष्ठता भएर हो, अति घनिष्ठताको कारणले हो, सम्बन्ध घनिष्ठ भएर हो। युवा खाची यो सँगसँगै नुफिमालवा फानमारुल छन्जोङै छङ्दोपुनमा नानिरा उच्च आदरार्थी भाषा र ठाडो भाषाको सम्मानको जति मात्र नभएर छिनमिल गामे छङ्दोरुल थुरिने नेनन आत्मीयतालाई आत्मीयता जति टक्राउने चाहिँ छुङ्गिवान यखारू लामिदा महत्त्वपूर्ण भूमिका गर्छ। यखाल भनेको भूमिका। अब भाषाले त के गर्दो रहेछ त भन्दा यिनीहरू अथवा हामी कतिको आत्मीय छौँ, हामी कतिको टाढा छौँ, कतिको डिफ्रेन्ट छ हामीमा भन्ने पनि जनाइदिँदो रहेछ। के बुझ्यो हामीले यहाँ? घनिष्ठताले फानमाल बनाइदिन्छ हैन, धेरै नजिकले फानमाल बनाइदिन्छ। रिस्पेक्ट गर्न पर्ने र उमेरमा धेरै र पदमा धेरै भएको रिस्पेक्ट गर्न पर्ने मान्छेलाई पहिलोचोटि भेटेको त्यति नजिक नभएको मान्छेलाई चाहिँ आदरार्थी भाषा बोल्नुपर्छ। तर घनिष्ठ हुँदै गयो भने ठाडो भाषामा परिवर्तन भइन्छ। तपाईँहरू पनि सुरुमा भेट्दाखेरि साथी साथीमा हजुर तपाईँ भन्नुभएको थियो होला, अलिकति तिमी अनि आजभोलि दुश्मन हेरेको हेरे भन्नेमा पुग्यो नि, अति घनिष्ठ भएछ हो, त्यही भन्यो अरे। ल भगिनीहरू चेक गरौँ। खाजगुवा छिङ्गुएगे छिङ्गुए थिए मुतको थेदा बालसित्ता। परिवार र साथीका बारेमा सोधेर जवाब दिन सक्ने भन्नुभयो कि भन्नु भएन अरू तपाईँ? परिवारमा कतिजना छन्, कसले के गर्छ, को कहाँ बस्छ, त्यसका बारेमा सोधेर जवाब दिन, कसैले सोध्यो भने जवाब दिन सक्ने, आफूले अरूलाई सोध्न सक्ने बनियो कि बनिएन भन्ने बुझ्न पर्यो। वैमोवा सँगेकै थिए महाराज सुइता। बाहिरी लुक्स हेराइ र संयोग त्यसको स्वभाव कस्तो छ त्यसका बारेमा सोधेर कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्ने भन्नुभयो भने ठिक छ अरे। नुपी मारुल साँगा महाराज सुइता उच्च आदरार्थी भाषा प्रयोग गरेर कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने ठिक छ। ल 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। हालमनीमिदा हजुरआमा हो। यस्तै क्वेसन 40वटा आयो भने 100मा 100 नल्याउने कुरो होइन। 다음 단어와 의미가 비슷한 말은 무엇입니까? दिएको शब्दसँग अर्थ उस्तै भएको कुरा छान्नुहोस्। यस्तो क्वेसन आउँछ अरे। उइमी भने के अर्थ, अनि फिसुतान भने के हो? पर्यायवाची, उस्तै, सिमिलर। दाना भने के हो? शब्द। मुन्जाङ वाक्य, फुल हरफ। यन्से, यन्से भने के हो? उमेर। कसको उमेर? उच्च आदरार्थी भाषामा। नाइ उमेर। इरम नाम। खोयाङ गाउँ, बर्थ प्लेस। कोरियामा गाउँ भनेपछि नेपाल भन्ने अर्थ नै आउँछ नि फेरि। खोयाङ कहाँ हो भने नेपाल भन्नु परेन, गुल्मी भनेर चिन्छ त्यसले, चिन्दैन। पुग्छ राष्ट्रियता। यहाँ अर्को आयो फेरि फान्दे अरे, फान्दे। फान्दे भने के हो? विपरीत, अपोजिट। तरिकाले सिकाएको छ कि कोरियन भाषा होइन? आइज भन्दा गयो भने त बर्बाद भयो भएन। सुल्टो उल्टो पर्यायवाची सबै क्लियर बनाएर सिकाएको छ अरे। वारबार आधा भने के हो? सक्रिय, एक्टिभ हुनु, फुर्तिलो हुनु। कौवा फुल चोर्छ भन्छ नि, साँच्चै गएर कौवा फुल चोरेर ल्याउने हो त? त्यहाँ चोर्नुपर्छ र त्यो झिकेर ल्याए त भइहाल्यो नि। के भनेको? टाँठो छ बाठो छ भनेको के होइन हो? त्यो बाठो छ भनेको अरे। के भन्नु पर्यो त्यसलाई? अपोजिट। यामजन हो, बाठो छैन, शान्त छ, बाहिरी दुनियाँ जान्दैन, भित्र एकान्तमा बस्छ, संसार थाहा छैन। शान्त स्वभावको। कति लाटो फल्ना छोरो, लाटो छ भनेको लाटो, ए लाटा हुन्छ नि, साँच्चै लाटालाई लाटा भनेको र? हो, त्यो लाटो छ भनेको। सिन्जर आधा दयालु हुनु, तोक तोक आधा चलाक हुनु, स्मार्ट हुनु, उजिर आधा जाँगरिलो हुनु। ल, थाप्जुङ मिचुल सिन बोबनी मान्दन मुन्जाङल खुरुसिप्सियो। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस्। ल छान्नुहोस् त सेन्टेन्स कुन ठिक छ, अन्डरलाइन गरिएको कुन ठिक छ अरे। अन्डरलाइन मात्रै हेर्ने अरे, अरू हेर्ने होइन।
लाइन हामीले पढ्दाखेरि एउटा भाइ त्यस्तै थियो, पञ्चवर्षीय योजना सोधेको सोधै गर्ने यो उठेर सरलाई, सर हैरान परेर जुरुक्क उठाएर ल हेर्नुहोस् यो भाइ 5 वर्ष भयो मसित पढ्न आउनु लागेको, अझैसम्म सोधेको सोधै छ, ल हेर्नुहोस् त छुट्टी आएर पनि गयो कोरिया यो भाइसँग पढ्न आएका त भनेर सरले लगाइदिएको। जिन्दगी यहाँ त्यसपछि उठ्दै उठ्दै लगाइयो होइन? ल हेर्नुहोस् अब यहाँ तपाईँको मिस्टेक छ कि छैन? ल अमनी केश आमाले आदरणीय व्यक्तिलाई केश लगाउने भन्यो कि नै? कुनै बेला ले हुन सक्छ, कुनै बेला ले नहुन पनि सक्छ। आदरणीय व्यक्तिको सब्जेक्ट पार्टिकल हो यो भनेर बुझे पनि भयो। छौसरुल सरसफाई आधा हासिमिदा गर्नुहुन्छ, हासिमिदा आधाबाट हासिमिदा गरिसिनुहुन्छ। मिल्यो? मिल्यो। मिल्यो मिलेन? मिल्यो। किन मिलेन? आधाबाट सिमिदा, यहाँ त सिधा सी उसी थप्ने हो नि, उसी थप्ने कुरो भएन, सी थपियो, सी थपिएपछि यो बियमिदा जोडिनु पर्यो। यहाँ सी उसी लगाउन जानिन्छ कि जानिन्न भनेर देखा चिनाएको। यहाँ सी उसीले आदरणार्थी बनाउने हो कि होइन? आबजी के छ बाबाले छाङमनुल झ्याल थाक सिमिदा, थाकु सिमिदा हुनु पर्यो। थाक भवेल आएन, कन्सोनेन्ट आएन, भवेल चाहियो, थाकु सिमिदा। अनि हालमनी केश उम्सिकुल मान्दुल सिमिदा, यो रियल आएमा रियल हुने हो, हट्ने हो। मान्दु सिमिदा रियल आएमा रियल आओस्। अनि हाराबजी केशनुन खिगा खु सिमिदा, यो भवेल एन्डिङ आएपछि यहाँ ऊ आउनु मिल्यो? मिलेन। खुसिमिदा सी उसी इसिनु भिएसटी प्लस सी उसी। तपाईँलाई यसरी लेखाउनु पर्यो यसलाई, अब च्याट्टो बुझ्नुहुन्छ भयो।
सिधा उसिधा धातु प्लस इसिनु, खादा जानु, खासिदा गइसिनु, फुदा खानु, फुसिदा खाइसिनु, इक्ता पढ्नु, इल्गुसिदा पढिसिनु। अब खासिदाको खासिमिदा, बियमिदा सुमिदा लगाउनु त नि। अब खासिमिदा भयो, यो खासिमिदा भनेको गइसिन्छ। अनि थुसिदाको थुसिमिदा खाइसिन्छ। अनि इल्गुसिदाको इल्गुसिमिदा पढिसिन्छ, पढिसिन्छ। त्यस्तै यहाँ आयो यी आधाको के हुने भयो? हासिमिदा, हासिमिदा, हाँसिदाबाट बराबर हाँसी, यहाँ बिहे भयो निदा हाँसिमिदा, यहाँ हाँसिमिदा ठिक छ, त्यसरी भयो। यहाँ थाक्ताको उसिमिदा आउनु पर्ने भएन, यहाँ मान्दुल्दाको रियल हट्नु पर्ने, अनि सिस्टम आउनु पर्ने, अनि यहाँ यसरी बिग्रियो। यो जान्न पर्यो।
यो सबै आदरार्थी आउँदा हो।
आधारार्थी आउँदा
बाँकी चाहिँ त्यही सुमिदा उसिमिदा लाग्छ।
बाँकीमा बियमिदा सुमिदा आधारार्थी बनाउँदाखेरि सी र उसी जोडियो त्यसको अगाडि भने। ल अब यहाँ जाउँ। प्यासेज भनेपछि डाइरेक्ट अप्सन। ल 한국에서는 친한 사람에게 높임말을 사용해서 말합니다. कोरियामा चाहिँ घनिष्ठ मान्छेसँग उच्च आदरार्थी भाषामा प्रयोग गरेर कुरा गरिन्छ। हो होइन? कोसित हो? पहिलोचोटि भेट भएको, त्यति नजिक नभएको, पदमा उच्च भएको, उमेरमा धेरै भएको मान्छेसँग उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ भनेको केही न हो? 한국 사람은 상대 나이에 따라 사용하는 말이 다릅니다. कोरियन मान्छे चाहिँ दोस्रो पक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा फरक छ।
दोस्रो पक्षको उमेर सानो छ भने ठाडो भाषा बोलिन्छ, दोस्रो पक्षको उमेर धेरै छ भने आदरार्थी भाषा बोलिन्छ। यो साङदे भनेको के हो? अर्को पक्ष भनेको विपक्षी। यो तारा भनेको के हो? केसी भन्नु होला नि अनुसार। नाइगा अरिन सारा मेगेनुन छिनाजी आनादो फानमारी सायामिदा। उमेरले कम भएका मान्छेलाई घनिष्ठ नभए पनि ठाडो भाषा प्रयोग गरिन्छ। हो, उमेरले कम छ घनिष्ठ छैन भने ठाडो भाषा बोल्न मिल्यो? मिलेन। नचिनेको मान्छेलाई त्यत्तिकै तँतरमा भन्न हुँदैन अरे। यो अरिन भनेको के हो? केटकेटी, बालबालिका, उमेर साना भएका। अरुण मान्यजन, नोइन वृद्ध। मान्यजन भनेको आफूभन्दा ठुला, पाका भनेको पाका, अधवैसी, ठुला बडा। खाजुक छरम खाकाउन ख्वाङ्गे दो। परिवार जस्तै नजिकको सम्बन्धमा पनि नायिका मानुमेन उमेन धेरै भयो भने नोपिमारुल सायामिदा उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ। हो होइन? पारिवारिक सम्बन्ध गहिरो छ भने ठाडो भाषा प्रयोग गरिन्छ भनियो। एक्जाम्पलमा अझ सानीमा र छोरीको दिएँ मैले। ल, 한국에서는 कोरियामा चाहिँ छासिनबोधा नाइगा मानुन सारामेगे आफूभन्दा उमेरले धेरै भएका मान्छेलाई नोपिमारुल सायामिदा उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ। कुराना तर छासिनबोधा नाइगा मानादो आफूभन्दा उमेरले धेरै भए पनि खाजोक्वा खाची खाकाउन ख्वाङ्गे हिल्तेनुन परिवार जस्ता सँगै नजिकको सम्बन्ध हुँदाखेरि चाहिँ फानमारुल सायाङागिदो हामीदा टाढो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 그리고 र छासिनबोधा नाइगा चगुन स्वयं आफूभन्दा उमेरले कम भएका सारामेगेनन मान्छेलाई चाहिँ फानमारुल सायाङामिदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान भए तापनि नाइगा छगदो उमेर कम भए पनि छौम मान्नागना पहिलोचोटि भेटेको अथवा छिनाजी आनुन सारामेगेनन घनिष्ठ नभएको मान्छेलाई चाहिँ नुफिमारुल सायाङामिदा उच्च आदरार्थी भाषा प्रयोग गर्नु पर्छ।
Connected.
0, 7.
부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
아버지께서 키가 크세요?
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्। 아버지께서 키가 크세요? बाबा हाइटी हुनुहुन्छ? 아버지께서 키가 크세요? बाबा हाइटी हुनुहुन्छ?
1. 네, 아버지께서는 집에 계세요.
네, हजुर। यस। 아버지께서는 बाबा चाहिँ 집에 계세요, घरमा होइसिन्छ।
2. 네, 아버지께서는 키가 크세요.
네, 아버지께서는 키가 크세요. यस, बाबा चाहिँ हाइटी हुनुहुन्छ।
3. 아니요, 아버지께서는 회사원이세요.
아니요, नो, 아버지께서는 회사원이세요. बाबा चाहिँ कम्पनी कर्मचारी हुनुहुन्छ।
4. 아니요, 아버지께서는 네팔에 사세요.
아니요, नो, 아버지께서는 네팔에 사세요. 아버지 बाबा चाहिँ नेपालमा बसोबास गर्नुहुन्छ। सालदाबाट सास्यो लियोला। एन्सर 2।
2번.
2।
여동생이 몇 명이에요?
여동생이 몇 명이에요? बहिनी कतिजना हुन्? 여동생이 몇 명이에요? बहिनी कतिजना हुन्?
1. 학생이에요.
학생이에요. स्टुडेन्ट हुन्।
2. 부지런해요.
부지런해요. मेहनती छिन्।
3. 한 명 있어요.
한 명 있어요. एकजना छन्।
4. 미얀마에 있어요.
म्यानमार 있어요. म्यानमारमा छिन्। एन्सर 3।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까?
3번.
दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्?
이분이 딜로바 씨 아버지세요?
이분이 딜로바씨 아버지세요? उहाँ महानुभाव दिलोबाजीको बुबा होइसिन्छ।
네. 그리고 그 옆에 계신 분은 제
네, यस। 그리고 र 그 옆에 계신 분은 त्यसको छेउमा होइसिने महानुभाव चाहिँ
어머니세요.
네, 어머니세요. मेरी आमा होइसिन्छ। के का बारेमा? 가족 परिवार, 고향 गाउँ, नाइ उमेर, 친구 साथी।
4번.
4।
동생도 니차난 씨처럼 키가 커요?
동생도 니차난지처럼 키가 커요? बहिनीको पनि निछानानजीको जस्तै हाइट अग्लो छ?
아니요. 제 동생은 키가 작아요.
아니요, 제 동생은 키가 작아요. हाम्रो बहिनीको चाहिँ हाइट कम छ। 4 के भयो? 외모, लुक्स, हेराइ, अग्लो, होचो, मोटो, पातलो। 성격, स्वभाव, 직업 पेसा, 취미 रुचि।
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर मिल्ने कुराद्वारा सबभन्दा मिल्ने कुरा छान्नुहोस्।
푸엉 씨는 남동생이 있어요?
पुवाङसी는 남동생이 있어요। पुवाङजीको चाहिँ भाइ छ।
1. 가족은 베트남에 살아요.
가족은 베트남에 살아요। परिवार भियतनाममा बसोबास गर्छ।
2. 남동생은 지금 게임해요.
남동생은 지금 게임해요। भाइ अहिले गेम खेल्छ। के हो सोधेको? भाइ छ। भाइ छ भन्दा भाइले गेम खेल्छ भन्न मिल्यो?
3. 가족은 지금 베트남에 없어요.
가족은 지금 베트남에 없어요। परिवार चाहिँ अहिले भियतनाममा छैन।
4. 남동생은 없고 오빠가 있어요.
남동생은 없고 오빠가 있어요। भाइ चाहिँ छैन र दाइ छ। भाइ छैन र दाइ छ। ल हामी नौ पाठमा 음식 주문 खाना अर्डर गराई। बिस्तारै बिस्तारै हामी कसरी जीवनयापन बिताउने हो त कोरियामा भन्ने स्टेपमा माथि चढ्दैछौँ। हामीले विभिन्न केही कुराहरू सिक्दा सिक्दै सिक्दा सिक्दै अब हामी केमा आइसक्यौँ त भन्दा खाना कसरी अर्डर गरेर खाने हो त, के सिस्टम छ त कोरियामा खाना अर्डर गर्ने, खाने कसरी हो, बाँच्ने कसरी हो भन्ने विषयमा आयो। खाना बाँच्ने बित्तिकै यहाँ हामीले देख्यौँ मेनु। मेनु भनेको के हो? खानाको परिकारको लिस्ट। मेनु कुन खानालाई कति पर्छ, कुन खाना छ छैन भनेर लेखिदिएको लिस्टलाई के भनिन्छ? मेनु भनिन्छ। अब यहाँ फिफिमपाप भनियो अरे, अनि फुलकोबी भनियो अरे, अनि यो थुइन्जाङ चिगे भनियो अरे, अनि यो खिम्ची चिगे भनियो अरे। यी कोरियाका खानाका नाम हुन्। अब यसलाई नेपालीमा कन्भर्ट गरेर भन्दा जस्ताको तस्तै हुँदैन, यो यही हो। गुन्द्रुकलाई इङ्ग्लिसमा कन्भर्ट गरेर के भन्ने? ढेँडोलाई इङ्ग्लिसमा कन्भर्ट गरेर ब्ल्याक राइस भन्न मिल्यो? मिल्यो त? मिलेन। जे खाना हो त्यही हो भन्ने भन्नु पर्यो। मिक्स राइस भनौँ, अब यसलाई फुलकोपी पोलेको मासु भनौँ, थुइन्जाङ चिगे भट्ट मासुको हट सुप, अनि खिम्ची चिगे खिम्चीको हट सुप। ल अब तपाईँ रेस्टुरेन्टमा गएर बसेपछि रेस्टुरेन्टको वेटर आउँछ अरे, अनि वेटर आएर सोध्छ अरे तपाईँलाई, म थुसिगेसयो सिगेसयो उसिगेसयो भने के हो? सिगेसयो उसिगेसयो भने के? सिगेसयो उसिगेसयो भने के हो? नु हुन्थ्यो कि होइन? सिकेछ उसिकेछ नुन थियो कि होइन? हो, हिजै लेखाएको। अनि यो थुदा भने के हो? खानु। अनि यो मोह भनेको केही खानुहुन्थ्यो कि भन्दै आयो वेटर। के भन्यो अरे? केही खानुहुन्थ्यो कि के दिम भनेर सोध्दा अरे फिफिम फाप चुस्यो मिक्स राइस दिनुहोस् भन्ने अरे। अब हामीले के खाने हो? त्यहाँ मेनु हेर्ने, अनि मेनु हेरेर त्यहाँ मेनुमा लगेर त्यो हात लगाएर राखेर छुसेयो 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 भन्यो भने त्यो दिने भयो। ल, मुलपदमा ग्रामरमा हामीले छुसेयो भन्ने पढ्छौँ अरे। छुसेयो दिनुहोस्, छुसेयो भने के दिनुहोस्। अनि हागो भन्छौँ अरे। हागो भनेको र सँग कमा, र सँग कमा, राम श्याम हरि, राम आगो श्याम आगो हरि आगो, र सँग कमा। अब एउटा मात्रै दिनेलाई खिम्ची चिके छुस्यो भनिदियो भयो, अर्को पनि चाहियो भने फेरि के भन्नु पर्यो? र भन्नु पर्यो। र भन्दाखेरि खिम्ची चिके आगो थोइन्जाङ चिके छुस्यो, खिम्ची चिके र थोइन्जाङ चिके दिनुहोस्, मासु र खसीको मासु र ढेँडो दिनुहोस् भन्नु पर्यो नि त। मटन र ढेँडो दिनुहोस् भन्नु पर्यो परेन? हो, त्यो र भन्दाखेरि आगो चाहियो अरे। अनि अबैमा उम्सी खाना पढ्छौँ अरे हामीले। खाना के के छन् त कोरियामा खानेकुराहरू? अनि सुच्चावा फुल्युसा सङ्ख्या कति मात्रा हो? सङ्ख्या कति हो? 1 2 3 4 5। अनि वा र फुल्युसा त्यसलाई केमा गनिन्छ? क्याटेगराइज गर्ने कसरी हो भनेको त्यसको काउन्टिङ युनिट के हो, त्यसलाई कसरी छुट्याउने हो? त्यो प्लेट भनिन्छ कि त्यसलाई एकजनाको भनिन्छ कि त्यसलाई एक बल भनिन्छ कि त्यसलाई एक कटौरा भनिन्छ कि त्यसलाई केमा गनिन्छ? एक प्लेट खाना लगाइदिनु भनिन्छ कि हाफ प्लेट खाना लगाइदिनु भनिन्छ कि एकजनालाई लगाइदिनु भनिन्छ कि क्वार्टर प्लेट लगाइदिनु भनिन्छ कि केमा गनिन्छ त? त्यो खानाको आइटमलाई गन्ने पद्धति के हो भन्ने विषयमा पढ्छौँ अरे हामीले। अनि मुनुवा सङ्घमा संस्कार र जानकारीमा हामीले हाङ्गुकी नै शिक्षा, कोरियनहरूको खाना, कोरियनहरूको भोजन, कोरियनहरूले कति बेला भोजन गर्छन्, कसरी भोजन गर्छन्, के भोजन गर्छन् भन्ने विषयमा विशेष सिकाउँछ अरे यो पाठ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा होमसोगोल सुमुल आल्सु इत्ता यो पाठ पढाएर तपाईँलाई के सिकाउन खोजेको अरे त भन्दाखेरि तपाईँले खाना अर्डर गर्न सक्ने बनाउने अरे। तपाईँ अब भोकै मर्न भएन अरे कोरिया गएर खाना अर्डर गरेर खान सक्ने बनाइदिने अरे यो पाठ। आजभोलि अलिक गफ चल्न लाग्यो क्लासमा, किन सुनियो छ केही? त्यो अलिक अर्को बोलौँ। गफ गर्ने ठाउँ जति नि त छन् नि, फर एक्जाम्पल लभली डाँडो। अनि गफ गर्ने समय जति पनि त छ नि, एक घन्टा त हो यहाँ। बिहान बिहान यस्तो प्राइम समयमा उठेर आएर अनि यहाँ आएर गफ गर्नुभयो भने नि कसरी लाइफ बन्ला नि। यता एकजना कराएको कराइ छ, कराएको कराइ छ, ल हजुर यति पैसा लाउनुहोस्, कराएर हामीलाई पढाउनुहोस् भनेर त्यहाँ आएर सही साप लगाएर सबै कुरा गरेर अनि गफ गर्नु सुरु गर्यो। अब जुनले गफ गर्छ मैले त्यसलाई झ्याप्प उठाइहाल्छु है भोलि भने जान्छ पछाडि। हाक्सुप मुख्यले के भन्यो अरे त भन्दा यहाँ उम्सिगुल सुमन आल्सी इत्ता खाना अर्डर गर्न सक्ने भन्नुहुन्छ अरे। तपाईँले यो पाठ राम्रोसँग पढ्नुभयो भने कोरिया गएर यो खाना यो खाना यो खाना भनेर अर्डर गर्न सक्ने बनाउनु भयो। अनि मुलगने खेसरुल मारासित्ता सामानका आइटमका कुरा गर्न सक्नुहुन्छ। खेस भने के, आइटम भने के, परिकारको आइटम भेराइटी के भन्ने नेपालीमा, प्रकार, कुन आइटम र कति आइटम हो भन्ने विषयमा कुरा गर्न सक्नुहुन्छ अरे। होमसिक खाना, बिबिम्बाप मिक्स राइस, किम्बाप सामुद्रिक लेउले बेरेको राइस किम्बाप, यो खिलगरी उम्सीको कोरियाको बाटैमा खान मिल्ने बिस्कुटको पापा जस्तो हुन्छ, सुसी भन्ने भन्नुहुन्छ नि कतिले जापानिजहरूले, त्यही भन्नु। यहाँ सुसी सिक्न पाइन्छ भन्छन्, यो सिकाउने। उदोङ, उदोङ के भनौँ मैले यो, अब उदोङ उदोङ। रामेन, अब तपाईँहरूले चाउचाउ भनेर चिन्नुहुन्छ, यो रामेनै हो। यो किम्ची चिगे, किम्चीको हट सुप, किम्ची ग्रेभी भनिएको, चिगे भनेको ग्रेभी, किम्ची राखिएको ग्रेभी। थुइन्जाङ चिगे भट्टमास राखिएको ग्रेभी, यो थुइन्जाङ भनेको भट्टमास सोया। फुलकोपी यो मासुलाई पोलेर बनाइएको भोगी, गोरुको मासु हो तर कोरियन गोरुको भन्नु बुझ्नु। थुङ्गास, थुङ्गास भयो। अब चाजाङम्यान, यो चाजाङम्यान, यो चाजाङम्यान भयो। अब यो चाउमिन भनेर बुझ्नु कि के बुझ्नु भयो यसलाई, चाउमिन यस्तो त हुन्न होला। अब नजानेपछि केएफसीलाई पनि चिकन फ्राई गर्नु पर्यो होइन, के भन्ने त नि? अब थाङसुयुक पिज्जा चिकन, चिकन। ल आजलाई त्यसो भए यति गरौँ।